मनमा होस्, किनभने उहाँ जस्तो महान पुरुष आज बाँचेर संसारलाई बचाउनुपर्छ। जबसम्म संसारमा महान पुरुषको प्रादुर्भाव हुँदैन, महान पुरुषको जन्म हुँदैन, तब संसारमा त्राहिमाम त्राहिमाम मचिरहन्छ। संसारमा आज अशान्त आज यो एउटा भइरहन्छ र महान पुरुष छ र नै आज हाम्रो संसारमा आज यस्तो संसार बाँचिरहेछ। हरेक युगमा महान पुरुष आउनुहुन्छ, तर हाम्रो समय मानवको कल्याणको निम्ति, जनहितको निम्ति नै ती महान पुरुषले पनि आज मनुष्य रूपमा आएर मनुष्यलाई मनुष्यको भाषामा सम्झाइरहनु भएको छ। तर आज हाम्रो दुर्भाग्य के भन्दाखेरि हाम्रो आफ्नो आफ्नो बल बुद्धि दिमाग लगाउँछ, कहिले कि भगवान पनि मनुष्यको रूपमा आउँछ र भन्ने प्रश्न यो उठाइरहन्छौँ। यो हामीले उदाहरण हेरौँ, प्रत्येक धर्मशास्त्रलाई हामीले युग युगको धर्मशास्त्रलाई हामीले पल्टाएर हेरौँ। कुनै पनि महान पुरुषहरू आउनुभयो, भगवान राम आउनुभयो, भगवान श्री कृष्ण, अल्लाह, जो पनि भगवान बुद्धहरू आउनुभयो, जो पनि महान पुरुषहरू आउनुभयो, उनीहरू कुन चाहिँ रूपमा आउनुभयो? के आज उनीहरू 84को जीव जन्तुको रूपमा आउनुभयो भन्दाखेरि कदाचित पनि त्यो रूपमा आउनु भएन। त कुन रूपमा आउनुभयो भन्दाखेरि मनुष्यको रूपमा। यसकारण मानवलाई सबैभन्दा सृष्टि उच्च कोटिको मानव, किन महान पुरुष पनि यही एउटा शरीरमा नै आएर मानवलाई आज भाषा यही भाषामा बुझाउनुहुन्छ। अन्य भाषामा बुझाएको आज बुझ्दैन भनेर मानवलाई एउटा मानवकै भाषामा बुझाइरहनु रहेछ। र आज हामी बुझेर पनि नबुझेको जस्तै हामी गरिरहेछौँ। यसकारण बुझौँ सत्य कुरो के हो। सत्य कुरो जीवनमा जान्नुको निम्ति नै, सत्यको प्रचार गर्नुको निम्ति नै आज प्रत्येक महान पुरुषहरू आज संसारमा हरेक युगमा आउनुहुन्छ। उहाँले सत्यको प्रचार गरेर उहाँले आफ्नो शरीरलाई छोडेर जानुभयो, सत्यकै प्रचार गर्नुभयो। असत्यको प्रचार गर्नुको निम्ति महान पुरुषहरू आउनुभएन। तर सत्य चाहिँ के रहेछ आज हामीले जीवनमा जान्नु।
महान सत्संगलाई श्रवण गरिरहनु भएको छ र हिजोदेखि नै हेर्नुहोस् कि यो हाम्रो बाल सभाको नानीहरूको कार्यक्रम चलिरहेको थियो अनि ग्राउन्डको र सत्संग हेर्नुहोस् कि हामीले आफ्नो जीवनमा श्रवण गर्नु नितान्त आवश्यक छ। यो मनुष्य चोलामा हाम्रो सन्तहरूले बताउनु भयो, पाँच तत्व की देह बने खूब खिलावे रोज, आत्मा तो भुक्का परे पाएन भक्ति भोज। पाँच तत्वको देहले बनिएको हेर्नुहोस् कि यो शरीर हामी खिलाउँछौँ पिलाउँछौँ, हष्टपुष्ट राख्दछौँ, तर हाम्रो आत्मा चाहिँ के अरे भन्दाखेरि भुकाइ छ अरे यो आत्मा। र आत्माको खुराक के बतायो भन्दाखेरि सत्संग। सत्संग में गोता लगाले जीवन को सफल बनाले, समय निकाल के थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय का घोड़ा। त हेर्नुहोस् कि समयले हामीलाई पर्खिन्छ भन्दाखेरि पर्खिँदैन। र जहाँ सत्संग हुन्छ, भगवानको गुणगान हुन्छ रे, त्यहाँ गएर चाहिँ हेर्नुहोस् कि हामीले गोता लगाउनु रे, सत्संग सुन्नु रे, यो कानले हरिकथा सुन्नु, धाएर हरिकथामा जानु।
सङ्गीत मञ्चका कलाकार भाइ बहिनीहरूलाई र उहाँहरूले यो समुद्र यो भजन प्रस्तुति गरिदिनु भएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्दै र प्रेमी सज्जनवृन्द, अब भने हामी तपाईँ समक्षमा हाम्रा बाँसबोटे शाखाका नानी बालसेवाका नानी अभियान राईज्यूलाई आफ्नो सत्सङ्ग प्रवचनको निम्ति अगाडि आइदिनु म निवेदन गर्दछु र भाइ यहाँ अगाडि आइदिने निवेदन गर्दै त्यो समयसम्म हामी तपाईँ समक्षमा उपस्थित मानव उत्थान सेवा समिति बिजनबारी तहसिलका बाल सेवा संयोजक गुरुभाइ श्री पुरन गुरुङज्यूलाई अगाडि आएर संक्षिप्तमा हाम्रो जुन पनि आजको यो समाजमा सोसियल मिडिया लिएर जुन प्रकारको एउटा नानीहरूमा भनौँ एउटा नेगेटिभ पोजिटिभ प्रकारको जुन विचारहरू अहिले चलिरहेको छ र उहाँहरूलाई के कस्तो प्रकारको एउटा समितिबाट निर्देश र उहाँहरूलाई एउटा ट्रेनिङ छ यो विषयमा।
श्रीमान गणेश छेत्रीज्यूलाई पनि गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि हामी स्वागत अभिनन्दन गर्दछौँ। यसरी नै नारी मोर्चा रिम्बिक लोधोमा समष्टिकी श्रीमती निशा गुरुङज्यूलाई पनि हामी स्वागत जनाउँदछौँ भने यसरी नै हाम्रा दिदी श्रीमती मधु गुरुङ सरी राईज्यूलाई पनि स्वागत अभिनन्दन गर्दछौँ र यसरी समष्टि सदस्यहरू श्रीमान फिन्जो शेर्पाज्यूलाई पनि हामी स्वागत अभिनन्दन जनाउँदछौँ। यसरी क्रमैले हामी श्रीमान नन्दकुमार लक्ष्मज्यू, श्रीमान जेन काम्बाङ हजुरहरूलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत अभिनन्दन गर्दछौँ। श्रीमान हरिप्रसाद शर्माज्यू, श्रीमान टिकाराम भट्टराईज्यू, श्रीमान हरिप्रसाद छेत्रीज्यू, श्रीमान पदमलाल शर्माज्यू।
हो। जसरी तपाईँले एउटा ग्लासमा पानी राख्नुभएको छ, त्यसमा तपाईँले चिनीको डल्ला हाल्नुभयो या मिश्री हाल्नुभयो भने तपाईँले त्यो पानीमा जब मिश्री बिलेपछि तपाईँले फेरि त्यो मिश्री पाउनुहुन्न, ढेला पाउनुहुन्न।
नमस्कार, हामी मानव उत्थान सेवा समिति बिजनबारी तहसिल अन्तर्गत बाँसबोटे प्रकाशनगर शाखाको तत्त्वावधानमा आयोजित दुई दिवसीय हाम्रो यस कार्यक्रममा हजुरहरूलाई न्यानो स्वागत अभिनन्दन गर्दै म मेरो कार्यक्रमको छोटो विवरण गर्न लागिरहेकी छु।
तर चम्चीले यसो उगाएर चाख्नुभयो भने गुलियो पाउनुहुन्छ। किन? मिश्री त पानीमा विलय भइसक्यो। त्यस्तै गरी तपाईँ र मेरो आत्मा पानी रूपी परमात्मामा लवलीन भइसकेपछि, विलय भइसकेपछि त्यसको अनुभव हुन्छ, एक्सपिरियन्स हुन्छ।
र विशेष त 25 जनवरी अनि 26 जनवरी 2020 को दुई दिवसीय कार्यक्रम हाम्रो मानव उत्थान सेवा समिति बिजनबारी तहसिलद्वारा बाँसबोटे Prakashnagar शाखाले आयोजना गर्यो।
त्यो एक्सपिरियन्स चाहिँ अन्तर्जगतको अनुभूति भनेको छ। त्यसलाई त्यो अन्तर्जगतको अनुभूति हो, that is immortal experience.
र यो एउटा हामीले सिधा रूपमा हेर्नु हो भने हामीले दुई दिवसीय प्रोग्रामको उद्देश्य के थियो भने प्रथम दिनको प्रोग्रामलाई चाहिँ हामीले विन्टर क्याम्पको रूपमा मानिलिएका थियौँ, किनभने यस वर्ष हामीले समय अधिक नपाएको कारणले गर्दा र हाम्रो नानीहरूलाई वर्षपछि विन्टर क्याम्पको हामीले सुविधाको प्रावधान गरिदिएको हुँदा र यो गर्ने हामीले जमर्को कस्ता एकै दिन भए पनि गर्ने हामी सबै एकत्रित बन्यौँ, जसको लागि हामीलाई मानव सेवा दल, युवा प्रकोष्ठ अनि हाम्रा बालसभाका नानीहरूलाई लिएर हामीले यस कार्यक्रम सुरु गर्नमा हाम्रो
त्यो कहिल्यै मर्दैन। त्यो तपाईँ मृग भएर आउनुभयो भने पनि त्यो अनुभव मेटिँदैन। तपाईँले राजा भर्तृहरिको कुरा सुन्नुभएको छ, राजा भरतको कुरा सुन्नुभएको छ। राजा भरत मृग भएर पनि दुईटा खुट्टाले उभिएर ध्यान गरिबस्थे जङ्गलमा, किनभने उनी ज्ञानी थिए। तर मृगको मायाले गर्दाखेरि उनी पशु योनिमा आउनु परेको थियो। एक जन्म चाहिँ उनले मृग भएर बिताए, किन? मृगमा उनको मन बसेको थियो। त्यस्तै प्रकारले आज सन्तहरूले त्यही भने, श्री सतपालजी महाराजजी, श्री श्रद्धेयजी महाराजजीले, श्री सुरेशजी महाराजजीले, हाम्रा सन्त महात्माले हजुरहरूलाई यही सन्देश दिन चाहन्छन् कि तपाईँ आउनुहोस्, आएर तपाईँले अन्तर्जगतको ज्ञानलाई, वे अफ मेडिटेसनलाई प्राप्त गर्नुहोस् अनि तपाईँको जीवनलाई महान बनाउनुहोस्। जबसम्म ज्ञान पाउँदैन तबसम्म परिवर्तन आउँदैन।
उत्तर पूर्वाञ्चल क्षेत्र अन्तर्गत हाम्रो दार्जिलिङ जिल्लाका जिल्ला प्रमुखले आफ्नो उपस्थिति दिएर उहाँको उपस्थितिमा हामीले यस कार्यक्रम गऱ्यौँ, जसमा तहसिल सचिव अनि साथसाथै युवा प्रकोष्ठका कोअर्डिनेटर लगायत हाम्रा बालसभाका कोअर्डिनेटरहरूले हामीलाई यस कार्यक्रममा सहयोग गर्नुभयो, साथ दिनुभएको थियो।
परिवर्तन कहाँ आउनुपर्छ भन्दाखेरि परिवर्तन तपाईँको घरमा तपाईँले टाट लाउनु भएको छ, तपाईँले भोलि टाइल्स लाउनुपर्छ भन्ने होइन। यो काया त अहिले मैले ज्याकेट लगाएको छु, भोलि म कोट लाउन सक्छु। आज मैले पेन्ट लगाएको छु, भोलि म दौरा सुरुवाल लाउन सक्छु। आज दिदीबहिनीहरूले जिन्सको पेन्ट लगाएको छन्, भोलि सलवार कुर्ता लगाउँछन्, त्यसलाई केही परिवर्तन भन्दैन। त्यो त हाम्रो दैनिक जीवनको एउटा रिपोर्ट हो। तर सन्त महात्माहरूले, महान पुरुषहरूले भनेको परिवर्तन हो तपाईँको चेन्जेस अफ the mind.
र हिजो बिहान 9 बजीदेखि नानीहरू हाम्रो यस हंस साधना धाम मन्दिरमा आएर आफ्नो उपस्थिति दिनुभयो।
तपाईँको अधोगतिमा गइरहेको, अन्तस्करणमा झ्यास भइरहेको, अन्तस्करणमा खर्च भइरहेको जुन माइन्ड छ, जुन रेस्टलेस माइन्ड छ, जस्तो गाडी चलेको छैन तर भेलरेरमा गरिरहेको छ, त्यहाँ तेल खर्च भइरहेको छ, फुएल जलिरहेको छ, गाडी चाहिँ चलेको छैन, त्यो त खर्च, फ्युल खर्च भयो नि त।
मोटामोटी हामीले 11 बजेदेखि नानीहरूको कार्यक्रम सुरु गऱ्यौँ र यो कार्यक्रममा हामीले 6वटा क्लासहरू गऱ्यौँ, जुन 6वटा क्लासमा हामीले एक एकजना वक्तालाई आधी घन्टाको समय दिएर नानीहरूलाई काउन्सिलिङको एउटा कार्यक्रम गऱ्यौँ, जसमा हाम्रो अध्यात्म शिक्षा एउटा थियो, एउटा स्वास्थ्य सम्बन्धी शिक्षा थियो, एउटा अहिलेको जुन नयाँ जेनेरेसनसँग पुरानो हाम्रो जेनेरेसनको जुन चाहिँ बिचको पक्षमा त्यो ग्याप सृजना भएको छ, त्यसको जेनेरेसन ग्याप सम्बन्धी एउटा विषयवस्तु थियो भने एउटा थियो सर्वाङ्गीन विकास सम्बन्धी हाम्रो यी विषयवस्तुहरूमा यी नानीहरूलाई एउटा सचेतना कार्यक्रम हामीले लगभग बिचमा हामीले खाजाभुजाको ब्रेक लगाएर 5 बजे हामीले त्यो कार्यक्रमलाई सकेको थियौँ भने 5 बजेदेखि फेरि हामी हलमा प्रवेश गरेपछि साँझको आरती हामीले गऱ्यौँ।
त्यस्तै तपाईँ र मेरो माइन्ड, तपाईँ र मेरो आत्मा, तपाईँ र मेरो बुद्धि, मनोयोगहरू के भइरहेको छ? अन्तस्करणमा खर्च भइरहेको छ। त्यहाँबाट कुनै पनि रिएक्सनहरू आएको छैन, त्यहाँबाट कुनै तपाईँको जीवनमा सुधार आएन। त्यसकारण सतपालजी महाराजले परिवर्तनको कुरा गर्नुभएको छ कि त्यो परिवर्तन कसरी आउँछ? जब तपाईँले सत्सङ्गलाई एक्सेप्ट गर्नुहुन्छ माइन्डबाट, जब तपाईँले सन्त महात्माको सानिध्यमा आएर अन्तर्जगतको कुराहरूलाई एक्सेप्ट गर्नुहुन्छ, त्यो अन्तर्जगतमा एक्सेप्ट गरेको तपाईँको फाइल अफ वर्ड्सहरूले, त्यो सत्सङ्गका शब्दहरूले तपाईँको अन्तर्जगतमा चेन्जेस ल्याउँछ अनि तपाईँलाई मार्गदर्शन गर्छ कि यो वे चाहिँ ठिक रहेछ, मैले अब अन्तर्जगतको ज्ञान लिनुपर्ने रहेछ, त्यहाँ परमात्मा रहेछ र त्यहाँ उसको मैले दर्शन गर्नुपर्ने रहेछ, म गर्छु अब भनेर तपाईँले जब एक कदम उठाउनु भएपछि that is the changes of the life.
अनि आरतीपछि सन्त महात्माको उपस्थितिमा हामीले फेरि त्यहाँ विभिन्न हाम्रा शाखाबाट आएका हाम्रा युवा पिँढी भाइ बहिनीहरू साथसाथै बालसभाका नानीहरूले आफ्नो कलाकारिता देखाउने, प्रदर्शन गर्ने एउटा कार्यक्रम रहेको थियो भने जसमा नानीहरूले अति नै हृदयस्पर्शी नाटकहरू गरे, नृत्यहरू गरे अनि प्रवचनहरू गरेर हाम्रो हृदयहरूलाई उहाँहरूले भावुक बनाइदिनु भएर अति नै हर्षसितले त्यो कार्यक्रम बेलुकी 9:30 हामीले सक्यौँ।
तपाईँले त्यो अब चेन्जको सुरुवात गर्नुभयो, त्यो जीवनको परिवर्तन हो। बुद्धले त्यही कुरा त भनेको थियो नि, यीशु मसीहले त्यही कुरा त भनेको थियो नि, चेन्जेस अफ the life. एउटा मुभमेन्ट आउनु पर्यो, त्यो मुभमेन्टबाट जीवन चेन्ज परिवर्तन हुन्छ। तर त्यो मुभमेन्ट आएको हजारौँपल्ट त्यो मुभमेन्टहरू आयो तपाईँको जीवनमा, तर तपाईँले ख्यालै गर्नु भएन।
र 9:30 बजी नानीहरूलाई खानापिना गराएर हामीले आफ्नो ठाउँमा भित्र हामीले मिलाएर सुताएपछि हाम्रो आज यो 26 तारिकको कार्यक्रम सुरु भयो।
किन ख्याल गर्नु भएन? तपाईँको मन अस्थिर थियो, तपाईँको मन अन्तस्करणमा अल्मलिरहेको थियो। तपाईँले त्यस्तो मौकाहरू धेरै गुमाउनु भयो। र सन्तहरूले भने दाउका चुका भिरमा र शिरका चुका शिरमा, ज्ञानका चुका शिरमा र झन्डे मुकुटमा तपाईँले 100 रुपियाँ राख्नुहोस्, चिडिया मात्रै आयो, लाहो चिडिया मात्रै आएछ, 200 फतक्क गयो भन्नुहुन्छ नि।
र यो 26 तारिकको कार्यक्रम आज बिहान हामीले मोटामोटी 5 बजीदेखि सुरु गरेका हौँ। 5 बजी नानीहरूले उठेर हात मुख धोएपछि भजन कीर्तन आरतीको हामीले प्रभातको कार्यक्रम गऱ्यौँ। आरती सकेपछि नानीहरूलाई हामीले मैदानमा लग्यौँ।
तर तपाईँले फेरि 100 राख्नुहोस् त मुकुटमा, 4 मुकुट आयो भने तपाईँ 3 धाम माथि उफ्रिनुहुन्छ, तपाईँ उफ्रिनुहुन्छ नि।
भानु उच्च विद्यालयको मैदानमा लगेर खेल मैदानमा उहाँहरूले आफ्नो पिटी परेडसित 9 बजी अतिथिहरूको उपस्थितिमा सम्पूर्ण हामीले आमन्त्रित गरेका अतिथिहरू त्यहाँ बसिदिनु भएपछि त्यहाँ हामीले आज यो 26 जनवरी विशेष गणतन्त्र दिवसको कार्यक्रम गऱ्यौँ हामीले।
तर त्यो त फेरि पनि नआउनु पनि सक्छ। तर तपाईँले ज्ञान प्राप्त गर्नु भएन यही जीवनमा भनेदेखि चाहिँ तपाईँले शिर फुटाउँदा पनि के हुन्छ, केही पनि पाउनुहुन्न। आज त्यही कुरा हाम्रो सन्त महात्माहरूले, हाम्रो शाखा शाखामा कार्यकर्ताहरूले, हाम्रा युथका भाइ बहिनीहरूले, हाम्रा बाल सभाका नानीहरूले, हाम्रा कार्यकर्ता भाइ बहिनीहरूले यही कुराको प्रचार प्रसारमा लागिरहेका छन् कि हामी सबै अन्तर्जगतभित्र प्रवेश गर्नु आवश्यकता छ।
र गणतन्त्र दिवसको कार्यक्रमलाई नानीहरूले अति नै भव्य रूपमा पालना गर्दै पिटी परेडले हाम्रा गोर्खा मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि सभापति श्रीमान नोर्देन शेर्पाज्यूको जुन चाहिँ उहाँको विशिष्ट अतिथिको एउटा स्थानमा उहाँलाई राखेर नानीहरूले उहाँलाई सम्बोधन गरे।
यो बुद्धको सन्देश, यो यीशुको सन्देश, मोहम्मद साहबको सन्देश, श्री सतपालजी महाराजको सन्देश, विवेकानन्दको सन्देश, स्वामी विवेकानन्दको सन्देश। यो सन्देश निचोड हो, विज्ञानमय छ, ज्ञानमय छ, कल्याणमय छ, अनि चिदानन्दमय छ, आनन्दमय छ, अनि यो स्थायी छ, यो अस्थायी छैन।
उहाँको अगाडि हामीले जुन चाहिँ पिटी परेडहरू गऱ्यौँ, त्यहीँनिर फेरि एउटा रङ्गारङ्ग कार्यक्रम पनि हामीले गऱ्यौँ। र यसरी कार्यक्रम गर्दै गर्दै आएर हामीले त्यहाँ लगभग 10, 10:30सम्म गरे पश्चात सबैलाई ल्याएर आएर हामीले खाजा पूजाको छोटो कार्यक्रम गरेपछि पुनः यस हंस साधना धाम आश्रम हाम्रो बासबोटे प्रकाशनगर शाखामा अहिले यहाँ हाम्रो सत्सङ्गको कार्यक्रम भइरहेको छ।
यो शान्त प्रकृतिको छ अनि मायादेखि परको विषय हो। जब हामी अन्तर्मुखी जगतमा प्रवेश गर्छौँ, हामी माया रहित बनेर हामीले त्यो मेडिटेसन गरेका हुन्छौँ। र अहिले त माया छ नि, हामी मायामै रहन्छौँ, मायामै जीवन बित्छ। सन्तहरूले भने मायाबाट पार हुने एउटै मात्रै उपाय छ संसारमा, नहीं कली कर्म न भक्ति विवेकु।
र यो सत्सङ्गको कार्यक्रम आज हामीले यो 26 जनवरी गणतन्त्र दिवससँगै सत्सङ्गको कार्यक्रम
कबीरले भन्नुभयो, नहीं कली कर्म न भक्ति विवेकु, राम नाम अवलम्बन एकु।
हाम्रा मानव उत्थान सेवा समितिका प्रणेता श्री सद्गुरुदेव सतपालजी महाराजजीका ज्येष्ठ पुत्र विभुजी महाराजजीका, परम पूज्य विभुजी महाराजजीका आज पावन 38औं जन्म उत्सव पनि हामीले यहाँ आयोजना गरेका छौँ र त्यही आयोजनासित हामीले समन्वय कार्यक्रम मिलाएर आज भव्य रूपमा यहाँ कार्यक्रम चलिरहेको छ।
यो सबै भक्तिमा यो अवलम्बन गरेर सक्ने कुरा केही पनि छैन कलियुगमा, तिमीहरूले सक्दैनौ। एउटै मात्रै उपाय छ कलियुगबाट, कलिको मायाबाट पार हुने एउटै मात्रै सूत्र छ, त्यो हो राम नाम अवलम्बन हेतु। त्यो राम नाम के हो भन्दैछ फेरि रामको पनि नाम अरे। राम आफै त राम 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 भनिरहेछन् मान्छेले, भगवानको नाम चाहिँ राम भने फेरि रामको नाम चाहिँ कुन चाहिँ होला,
र म बासबोटे प्रकाशनगर शाखाकी सचिवा यो छोटो जानकारी हजुरहरूलाई गराइरहेको छु र यो छोटो अवधिमा गराएको जानकारीमा मेरो सम्पूर्ण कार्यक्रमको विवरण मैले सायदै छोडेँ होला र जसले पनि यो रोमाञ्चक कार्यक्रममा हिस्सा लिनुभयो उहाँहरू प्रत्यक्षदर्शी छन् भन्दै म हजुरहरूलाई यो छोटो समय लिएर छोटो जानकारी गराउँदै बिदा चाहन्छु।
कुन चाहिँ होला, हैन? अब राम्रो विचार गर्नु त, रामको नाम चाहिँ के हो? अब शिवले कसको नाम जप्यो? शिव शिव भनेको छ कुनै शास्त्रमा? छैन। शिवले शिवको नाम जप्यो? जपेन। रामले उसकै नाम राम राम भन्यो होला? भनेन। बुद्धले बुद्ध बुद्ध भन्यो होला? भनेन होला।
धन्यवाद, नमस्कार।
बुद्धले त अर्कै नाम जपेको छ। त्यहाँबाट उसको जीवनको नयाँ परिवर्तन हुन्छ। त्यसको लागि सत्सङ्गको आवश्यकता छ भनेको। हामी पुराणहरू सुन्न जान्छौँ, किन सुन्न जान्छौँ भन्दाखेरि प्रोसेस त्यही हो। सुनिन्छ, सुनेको कुरालाई 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रियहरूले त्यसलाई माइन्डमा पुर्याउँछ। माइन्ड रेस्टलेस छ, माइन्ड कहीँ घुमिरहेको छ भनेदेखि चाहिँ त्यो उसले सुनेको कुराहरू त्यहाँ पस्दैन र ऊ जस्तो गएको थियो त्यस्तै फर्केर आउँछ। यदि तपाईँले एउटा पनि इक्जाम्पल सुन्नुभयो, त्यो माइन्डमा गयो, माइन्डले त्यसलाई एक्सेप्ट गर्यो, माइन्डले त्यसलाई बुद्धिलाई सम्प्रसारण गर्यो, बुद्धिले आत्मामा ल्याएर त्यसलाई डिपोजिट गर्यो, आत्मालाई भन्यो भने त्यो रेकर्डमा रहन्छ, फाइल हुन्छ। त्यो फाइलमा तपाईँले कति फाइलमा जुटाउन सक्नुभयो त्यो दिव्य कुराहरू त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। त्यही कुरा श्री सतपालजी महाराजले जीवनको परिवर्तन गर्नुपर्छ भनेको कुरा त्यो हो। हामीले नयाँ लुगा लगायौँ, हामीले नयाँ सुट पेन्टहरू लगायौँ, नयाँ ज्याकेट लगायौँ, नयाँ जुत्ता लगायौँ, त्यो परिवर्तन होइन। हामी भोलि अर्को पनि लाउँछौँ, पर्सि अर्को पनि लाउँछौँ, दसैँमा के के लाउँछौँ लाउँछौँ। यो बाहिरी आवरणहरूको परिवर्तनलाई, यो फिजिकल जुन चेन्जेसहरू छ, यो जुन परिवर्तनहरू छ, त्यो परिवर्तनहरू नाशवान छ। अब हजुरहरूलाई म अलिकति विज्ञानतर्फ लान्छु। यो धर्म चाहिँ अध्यात्म र विज्ञानको समन्वयकारी ज्ञान हो। यो ज्ञानको कुरा हुँदैछ। त तपाईँ चाहे एउटा प्रेमी हो या नहो, मनुष्य त हो, मानव हो। त एउटा मानवमा के के छ भन्दाखेरि चाहिँ 5 कर्मेन्द्रिय छ, 5 ज्ञानेन्द्रिय छ, 10 भयो। अब तपाईँहरूले हाम्रो बडे बडे साहित्यिकहरूले, लेखकहरूले भन्छन्, हामी पनि पहिला स्कुल पढ्दाखेरि कविता पढ्दाखेरि भन्थ्यौँ, त हाम्रा लक्ष्मीप्रसाद देवकोटाहरूले भन्थे, कवितातिर भन्नुहुन्छ, कहाँ छ तिम्रो गहिराई भन त, तिम्रो जीवनको छ आधार कहाँ? तिम्रो जीवनको गहिराई कहाँ छ? तपाईँ भन्नुहुन्छ गहिरो सोच्नुपर्छ। कोही नेता मर्यो भनेदेखि गहिरो शोक प्रकट गर्दैछु भन्छ। त्यो डिपनेस कहाँ हो? त्यो गहिराई कहाँ छ तपाईँभित्र? त्यो तपाईँले पत्तो लगाउनु भएको छ र कहिले? हामीले कहिले पत्तो लगाउने चेष्टा गर्यौँ र? गहिरो शोक प्रकट गर्यो, कहाँ गर्यो? कहाँ छ त्यो गहिराई? कवीरले भन्छन् कहाँ छ त्यो गहिराई, लु मलाई पनि भन त। लक्ष्मीप्रसाद देवकोटाले त्यो गहिराई कहाँ छ मलाई पनि भनिहेर त, म पनि जानु। त्यो गहिराई कहाँ छ? धर्मको आधार पनि गहिराईभित्र छ। त्यसलाई अध्यात्म भनेको छ। अधि भनेको अत्यन्त डिपनेस, अत्यन्तै गहिराई जसको अथाह छ, जसलाई थाहै पाउन सकिँदैन, त्यसलाई स्पर्श समेत गर्न सकिँदैन। आत्मा भनेको भित्र, आत्मा भनेको त यहाँ छ नि। हाम्रोमा आत्मा छ र नै हामी आज यहाँ भेला भएको छौँ। म पनि बोल्दैछु, तपाईँले सुन्नुहुँदैछ, एउटा प्रश्न आयो, एउटा क्वेसन छ, तपाईँले सुन्नु भएको हो त पक्का भन्दाखेरि चाहिँ होइन, तपाईँले सुनेको होइन, तपाईँको आत्माले सुन्दैछ। तपाईँको फिजिकल बडी, तपाईँको यो शरीर, मेरो पनि शरीर त्यो त आवरण मात्रै हो, आवरण मात्रै हो, खोल मात्रै हो। यो खोलबाट प्राण निस्केर गएपछि यसलाई आफ्नो आफ्नो दस्तुर अनुसारले कोही खोलामा लान्छन्, कोही दफन गर्छन्। तर यो शरीर बितेर गएपछि फेरि त्यहाँ त्यो मान्छेको नाम लिइँदैन। तर के छोड्यो, कसले छोडेर गयो, के को एब्सेन्ट रह्यो भन्दाखेरि आत्मा त्यहाँ छैन। त्यो आत्मा अहिले छ र उसले सुनिरहेको छ। र त्यो सुनिरहने आत्मा चाहिँ विज्ञानमय छ। कसरी छ भन्दाखेरि त्यो आत्माले तपाईँलाई यति सुन्दर जीवनको गाइडलाइन गरिरहेको छ, तपाईँलाई सुनाइरहेको छ। तपाईँले स्कुल पढ्नुभयो होइन, तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, नेता हुनुहुन्छ, हामी जे पनि छौँ त उसले नै त्यो याद गराइरहेको छ। सानोमा पढेको कुराहरू मैले 1963 सालमा तुलसी बहादुर छेत्रीले लेखेको एउटा कविता छ होइन, त बुझे विश्व सारा महापाठशाला, यहीँ छन् हजारौँ गुणी ग्रन्थमाला, सबैबाट चुन्छु सदा शुद्ध मात्र, सबैदेखि सिक्छु सबैको म छात्र। तुलसी बहादुर छेत्रीले लेखेका त्यति बेलाका 60को दशकमा लेखेका कविता आज कति हृदय खटखटाउँछ, कति खाँटी कुरा लेखेको रहेछ। तर हामीले कहिल्यै बुझेनौँ। हामीले इम्तिहान पास गर्नेको डरले सरले रटाए, हामीले पनि रटेर लेखिदियौँ। बुझेको त भर्खर मात्रै हो, अझै पनि बुझेको छैन के भनेर भन्न चाहेको हो। बुझे विश्व सारा महापाठशाला, पुरा विश्व हाम्रो लागि पाठशाला हो। अनि त्यसमा हामी विद्यार्थी छौँ। हामी भन्छौँ म जान्दछु, मैले सब जानेको छु भन्छौँ। होइन, उसले केही पनि जानेको छैन, उसले उसैलाई जानेको छैन, उसले संसारलाई कसरी जाने? जबसम्म मैले मलाई जान्दिनँ तबसम्म उसले यो संसारमा केही पनि जानेन। भानुभक्तले भन्नुहुन्छ, जबसम्म तिमीले जान्दैनौ आफूलाई तबसम्म जान्दैनौ सारा विश्वलाई। विश्वको त कुरा छोडिदेऊ न, आफूलाई जानेको छैन, म को हुँ, कहाँबाट आएँ इत्यादि। एउटा आमाको गर्भ भनेको चाहिँ एउटा सानो चौतारा हो, त्यहाँ जो पनि आएर बिसाउँछ होइन, जो पनि आएर बिसाउँछ, काले हरे जदु जम्मै मुसलमान पनि बिसाउँछ, हिन्दू बिसाउँछ त्यो चौतारामा। अनि ऊ ढिलो भएपछि घडी हेरेपछि ऊ हिँडिहाल्छ, त्यो चौतारामा अड्डा जमाएर बस्दैन। आमाको बडी, आमाको गर्भमा पनि एउटा चौतारा हो, हामी त्यसमा आयौँ र हामी त्यहाँबाट बाहिर निस्क्यौँ। अब हाम्रो अर्को चौतारी, हाम्रो अर्को डेस्टिनेसन कहाँ छ, हामीले त्यसलाई सर्च गर्नु छ। अब हजुरहरूले विचार गर्नुहोस्, तपाईँले भन्नुहुन्छ अन्तस्करण शुद्ध हुनुपर्छ, हरेक धर्मशास्त्रका गुरुहरूले भन्ने अन्तस्करण सफा हुनुपर्छ भन्छ। लु हजुरहरूले भन्नुहोस् त अन्तस्करण कहाँ छ? तपाईँको अन्तस्करण के के हो, कहाँ छ? त्यो अन्तस्करणको निवास स्थान कहाँ छ? त्यो अन्तस्करणले के गर्छ? त्यो अन्तस्करण तपाईँले कहाँ लुकाएर राख्नु भएको छ? त्यो अन्तस्करणले तपाईँले के गाइड गर्छ? त्यो कुरा बुझ्नु जरुरी छ। भन्नु त भन्छन् सबले अन्तस्करण। अब अन्तस्करण भनेको के हो, त्यसको म अलिकति प्र्याक्टिकल कुरा गरौँ हजुरहरूसित। पाँचवटा प्राण छ, पान, अपान, व्यान, समान, उदान। यो पाँचवटा प्राणहरू हाम्रो शरीरमा छ।
त्यसको पछाडि 5 कर्म इन्द्रिय छ, 5 ज्ञान इन्द्रिय छ, 10 भयो, 11 मन, 12 बुद्धि। यो 12वटा चिज चाहिँ गएर अन्तर्जगतमा मनसित एउटा सङ्गठन बाँधेको छ उसले। मन चाहिँ उसको राजा हो, किङ हो, बोस हो, मनले चलाउँछ। जस्तो तपाईँको यहाँ टाउको चिलायो, पनि कता कता चिलाउँदैछ, कसले खबर दिन्छ? मनले इन्द्रियलाई खबर दिन्छ, इन्द्रियले हातको औँलालाई खबर दिन्छ, हाम्रो औँला यहाँ पुगिजान्छ, कन्याउनु पुगिहाल्छ। औँलालाई त के थाहा छ त तपाईँको यो टाउकोमा चिलाएको, यसलाई केही पनि थाहा हुँदैन नि औँलालाई। तर थाहा कसलाई छ? मनलाई छ। मनले इन्द्रियहरूलाई खबर गर्छ, किनभने यो चर्म छाला त हाम्रो इन्द्रियभित्र पऱ्यो नि त, त उसले खबर गर्छ। एकदम यति छिटो मेसेज आउँछ कि कहाँ चिलायो, उसले त्यो लोकेसनलाई थाहा पाउँछ र त्यही त कान चिलायो भने कानभित्र औँला पस्छ, खुट्टा चिलायो भने खुट्टामा औँला पुग्छ। यति छिटो मेसिनरी छ यो शरीरमा। र त्यो इन्द्रियहरू 5वटा कर्म इन्द्रिय, 5वटा ज्ञान इन्द्रिय, 11 मन, 12 बुद्धिको एउटा मण्डल छ, एउटा अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनलाई अन्तस्करण भन्छ। त्यो अन्तस्करण पनि नाशवान छ। एउटा मान्छे मर्यो, उसको प्राण गयो, त्यो अन्तस्करण स्वाहा भयो। अहिले हामी गृहस्थी गरिरहेको छौँ, बिहा गऱ्यौँ, छोराछोरी।